यो भिडियोमा हामी नेपाली विद्यार्थीहरूलाई अस्ट्रेलियाको कलेजहरू कस्ता कस्ता छन्, कति कलेजहरू छन्, युनिभर्सिटी के हो, टेफ भनेको के हो, रजिस्टर्ड ट्रेनिङ अर्गनाइजेसनहरू भनेको के हो, प्राइभेट कलेजहरू भनेको के हो भन्ने बारेमा एक्सप्लेन गरिरहेका छौँ। यो किन हामीले एक्सप्लेन गर्न पर्यो भन्दाखेरि अस्ट्रेलियामा यति धेरै प्राइभेट कलेजहरू छन्, टोटलमा 5000 छन्, रजिस्टर्ड ट्रेनिङ अर्गनाइजेसन भन्छन् होइन। त्यो 5000 सबैले इन्टरनेसनल स्टुडेन्टलाई पढाउन पाइँदैन। इन्टरनेसनल स्टुडेन्ट पाउनको लागि कुनै एउटा स्वीकृति लिन पर्ने हुन्छ है। त्यो भएको भएर सबै 5000ले इन्टरनेसनल स्टुडेन्ट पढाउन पाउँदैनन्, तर लोकल स्टुडेन्टहरूलाई पढाउन चाहिँ पाउँछन्। र तपाईँको यो अस्ट्रेलियामा इन्टरनेसनल स्टुडेन्टको फ्लो हेरौँ होइन। अस्ट्रेलियामा इन्टरनेसनल स्टुडेन्टहरू आउन थालेको भनेको 1986बाट हो। जब 1986मा अस्ट्रेलियाले इन्टरनेसनल स्टुडेन्टहरूलाई फुल फी तिरेर पढ्न आउने चाहिँ सिस्टम सुरु गर्यो होइन। त्यो भएको भएर अस्ट्रेलियामा इन्टरनेसनल स्टुडेन्टहरू 1986मा आउन थालेको हो। 1986मा 2000 स्टुडेन्ट आएका थिए र 1986बाट 1990सम्ममा त्यो स्टुडेन्टहरू बढेर 40,000 पुग्यो है। र अस्ट्रेलियाले जब चाहिँ यो फुल फी तिर्ने स्टुडेन्टहरू यति धेरै आउन थालेपछि अस्ट्रेलियाले यसबाट फाइदा हुने कुरा अस्ट्रेलियाले देख्यो र यसमा अस्ट्रेलियालाई इकोनोमिक बेनिफिट एकदमै धेरै भयो। र आजको कन्डिसनमा अस्ट्रेलियामा 6 लाख विद्यार्थीहरू इन्टरनेसनल स्टुडेन्टहरू पढ्न आउँछन् र त्यो स्टुडेन्टहरूले कन्ट्रिब्युसन गरेको हिसाबले अस्ट्रेलियन इकोनोमीमा $32 बिलियन तपाईँको अस्ट्रेलियाको इकोनोमीमा त्यो इन्टरनेसनल स्टुडेन्टहरूले फी पे गरेकोबाट त्यति कमाउँछ। र त्यो कति भन्दाखेरि नेपालको रियल जिडिपी नै त्यति छैन। एउटा कुरा होल नेपालको इन्कम इन्क्लुडिङ के भन्छ हाम्रा बिलियनियर के अरे चौधरी दाईको सबै जोड्दाखेरि पनि जति चाहिँ नेपालीहरू बाहिर बस्नु भएको छ, इभन शेष घले दाईको हाल्दा पनि तपाईँको नेपालको जिडिपी त्यति हुँदैन होइन, रियल जिडिपी भनेपछि त्यति बिग अमाउन्टमा चाहिँ तपाईँको इकोनोमिक बेनिफिट हुन्छ। र अहिले आएर अनि अस्ट्रेलिया र अर्को भनेको युके र युएसए, यिनीहरूले पनि फुल फी तिरेर इन्टरनेसनल स्टुडेन्टहरू लान्छन् होइन। र अहिले युरोपमा अझै पनि फ्रीमा पढ्न पाइन्छ सर्टेन कन्ट्रीमा। र यो अरू अस्ट्रेलिया, युके, अमेरिका, क्यानाडाहरूले धेरै इन्टरनेसनल स्टुडेन्टबाट कमाएको देखेर अब ती कन्ट्रीहरूले पनि बिस्तारै त्यो फ्री एजुकेसनलाई पैसा तिर्ने बनाउँदैछन् होइन। र त्यो भएको कारणले गर्दा तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने इन्टरनेसनल स्टुडेन्ट भनेको अस्ट्रेलियाको बिजनेस हो होइन। र तपाईँको अस्ट्रेलियामा के पनि भयो भन्दाखेरि यति धेरै अनि अस्ट्रेलियाले तपाईँको बिस्तारै प्राइभेट कलेजहरूलाई इन्टरनेसनल स्टुडेन्टहरू पढाउन आउन दिने खालको सिस्टम बनायो। त्यो भइसकेपछि तपाईँले अहिले यति धेरै प्राइभेट कलेजहरू किन बढ्यो भन्दाखेरि इन्टरनेसनल स्टुडेन्टहरू यति आएपछि यति धेरै कमाउने भयो कि भनेपछि बिजनेस पर्सपेक्टिभले खोलेका कलेजहरू अस्ट्रेलियामा धेरै छन् र तपाईँहरूले यो कुरा बुझ्न जरुरी छ। र त्यस्ता कलेजहरू कसरी तपाईँले बुझ्नुहुन्छ भने त्यस्ता कलेजहरूमा नर्मल्ली फी कम हुने र त्यो कलेजहरूमा चाहिँ तपाईँको पढाइको भनौँ न, तर त्यो भन्दैमा एकदमै अस्ट्रेलियाले के भन्छ त्यस्तो लो क्वालिटीको अफकोर्स छैन। फेरि जति कलेजहरू हुनुहुन्छ उहाँहरूले मलाई गाली गर्नु होला फेरि होइन, त्यस्तो छैन। तर के भन्दाखेरि एउटा राम्रो युनिभर्सिटी र राम्रा एजुकेसन इन्स्टिट्युसनहरू र त्यो कलेजहरूमा फरक हुन्छ। तपाईँले हेर्ने भनेको के हो भने तपाईँले के सोध्नुहोस् भने त्यो कलेजमा पढाइ कसरी हुन्छ, त्यो कलेजमा पढेको विद्यार्थीहरूको जब सक्सेस रेट कस्तो छ होइन, र त्यो कलेजमा चाहिँ के भन्छ फ्यासिलिटीहरू तपाईँहरूले के के दिनुहुन्छ, जस्तो पढ्ने फ्यासिलिटी, नआएको सिकाउने, बाहिर इन्टर्नसिप गर्ने अपर्च्युनिटीहरू हुन्छ, भोलिन्टियर गर्ने अपर्च्युनिटीहरू हुन्छ होइन, धेरै अपर्च्युनिटीहरू हुन्छन् र त्यो राम्रा राम्रा इन्स्टिट्युसनहरूले त्यो अपर्च्युनिटीहरू दिन्छन्। त्यो हुन्छ कि हुँदैन त्यो तपाईँले बुझ्नुपर्ने हुन्छ होइन। र धेरैवटा अस्ट्रेलियन कलेजहरू बन्द भएका छन्। अस्ट्रेलियाले हेभिली रेगुलेट गर्छ। जस्तो तपाईँको टेफ साउथ अस्ट्रेलिया भनेको गभर्मेन्टले फन्ड गर्ने इन्स्टिट्युसनमा पनि गत साल मात्रै 11वटा कि 12वटा कोर्सहरू क्यान्सल गर्यो, किन भन्दा त्यो क्वालिटी राम्रो भएन भनेर। गभर्मेन्टले फन्ड गरेको त त्यो हालत छ भने यहाँ यति धेरै चाहिँ नि के अरे प्राइभेट कलेजहरू छन् जुन चाहिँ विद्यार्थीहरू ल्याएर बिजनेस गर्ने हिसाबले खोलेका है, र तिनीहरूले समहाउ त्यो अस्ट्रेलियाको रेगुलेटरहरूले पनि तिनीहरूलाई चाहिँ नि पत्ता लगाउन सकेका छैनन्, त्यस्ता खालका कलेजहरू छन्। किन भन्दा एउटा इक्जाम्पल दिन्छु, एकजना बहिनी यहाँ क्यारियर्स अस्ट्रेलिया भन्ने एउटामा नर्सिङ पढ्न भनेर यो ब्रिस्बेनमा आउने प्लानमा आएको।
र चाहिँ नि जब यो अस्ट्रेलियाको क्वालिटी चेक भयो, इभ्यालुएसन भयो, त्यो इभ्यालुएसन हुँदाखेरि त्यो कलेज बन्द भयो। र त्यो बहिनी अहिले चाहिँ के भन्छ ब्रिजबेन आउनुपर्ने स्टुडेन्ट चाहिँ के भन्छ University of Technology Sydney, UTS Sydney भन्नेमा जान बाध्य भयो। र चाहिँ के भन्यो भने यो कलेज बन्द भयो भनेदेखि यस्ता कलेजहरू बन्द हुने र कतिवटा कलेजहरू भनौँ न खारेज गर्ने र चाहिँ तपाईँको त्यो कलेजमा जे जे कुराहरू हुनपर्ने हो नि, हो त्यो कुराहरू नभएको रिपोर्टहरू धेरै आएको छ हैन। र तपाईहरुलाई म के भन्न चाहन्छु भने जब तपाई एजुकेसन कन्सल्टेन्सीमा जानुहुन्छ अथवा कुनै पनि कलेज अथवा टेफ अथवा युनिभर्सिटीमा गर्नुहुन्छ, तपाईले यो कुरा हेर्नुपर्छ, यसको यो कहिले खुलेको हो, यसमा कतिजना विद्यार्थीहरू छन्, यसमा कस्ता किसिमका चाहिँ फेसिलिटीहरू छन्, पढ्दाको क्वालिटी कस्तो छ, पढाउने टिचरहरूको क्वालिटी कस्तो छ, पढाउँदाखेरि कसरी पढाइन्छ, यति धेरै कुराहरू तपाईले हेर्नुपर्छ। र तपाईहरूले यो सबै कुरा हेर्नुभयो भने तपाईले यहाँ आएर पढ्ने मात्रै होइन, तपाईँको करियर पनि बन्छ र क्वालिटी एजुकेसन तपाईले पाउनुहुन्छ। र त्यो गर्नको लागि हामी तपाईलाई हेल्प गर्छौँ। हामी कस्ता कस्ता कलेजमा जानुपर्छ सबै अप्सनहरू तपाईलाई देखाइदिन्छौँ। यसमा यति लाग्छ, यस्तो पढाइ हुन्छ, यस्तो क्वालिटी हुन्छ, सबै कुराहरू हामी तपाईहरूलाई भन्छौँ। र तपाईहरूले हामीलाई कन्ट्याक्ट गर्नुहोस् र त्यस्ता किसिमका चाहिँ नि लो क्वालिटीका कलेजहरूबाट तपाईहरू बच्नुपर्छ। Thank you.